हेलो, जय बिन्द, जय कोविन्द। आज म विशेष गरी यो कुरा चाहिँ सबैको लागि भन्न चाहन्छु हैन। नेपाल आमाबाट चुनाव लड्ने मान्छे हैन, नेपाल आमाबाट चुनाव लड्ने मान्छे उहाँलाई सरकारले हामी तीनजनाको नाम मिसाइदिएको नाममा हैन, नाम मिसाउँदाखेरि हैन, नाममा गृहमन्त्री तथा न्यायमन्त्रीज्यूले 15 लाखको सहयोग दिएको थिए र उहाँको छोरालाई सुखदेव चौक जुन रौतहटमा छ, सुखदेव चौक आरबी स्कुलमा अध्ययन गराएको थियो। मात्र हामी तीनजनाको नाम मिसाएर झुटमा हैन। मेरो पाखुरामा अपरेसन भएको छ। मेरो जुन पाखुरा छ यहाँको कटेको, त्यसमा पनि अपरेसन भएको छ अनि पाइप पनि लागेको। घाँटीको गर्दनमा पनि अपरेसन भएको छ, त्यसमा पनि ब्रेन्डको रगत जाने पाइप लागेको हो। मलाई कोही काम गरेर खुवाउने मान्छे छैन, न त मसँग कुनै काम हुन्छ न कोही मेरो सन्तानलाई कमाएर खुवाउँछ। किनभने यो पाखुराको कटाइले यो पाखुरा पनि काम गर्दैन हैन, यसमा अपरेसन भएछ अनि पाइप लागेको हो र यो घाँटीको दुई खुकुरी यहाँ लागेछ भने यहाँ अपरेसन भएर रगत जानेको पाइप लागेछ हैन। म माथि घटना घटाउने कुनै मजदुर र कुली थिएन हैन। म माथि जुन घटना घटायो त्यो चाहिँ एउटा कामदार अथवा मजदुर अथवा श्रमिक थिएन, त्यो चाहिँ देशको छोरा, देशको रक्षक र नेपाल आमाको छोरा थियो, सरकारी तलब खाने मान्छे हैन। म चाहिँ आफ्नो स्वार्थको लागि आवाज उठाएको थिएन, म चाहिँ आफ्नो स्वार्थको लागि आवाज उठाएको थिएन, सबैको लागि आवाज उठाएको थिएँ। आज त्यो हाम्रो कार्यमा सबैजना हिँडिरहेको छ त्यो बाटोमा। उहाँ पनि एउटा राजनैतिक सदस्य हुनुहुन्छ हैन, उहाँ पनि एउटा राजनैतिक सदस्य हुनुहुन्छ, नेपाल आमाबाट चुनाव लडेको थियो। यदि उहाँसँग केही सम्पत्तिको नाउँमा छ भने, किनभने उहाँ पनि त एउटा देशको रक्षक भयो, उहाँ पनि एउटा पार्टीको सदस्य हैन भएर निर्वाचन लड्नु भएको थियो नेपाल आमाबाट। त यदि उहाँसँग केही सम्पत्तिको नाउँमा छ भने म उहाँसँग माग्न चाहन्छु, देशमा हैन, देशमा एकचोटि आम माफी हुनु पर्यो। म उहाँसँग यदि केही सम्पत्तिको नाउँमा छ भने म उहाँसँग माग्न चाहन्छु हैन, देशमा एकचोटि आम माफी हुनु पर्यो सबैको लागि। भ्रष्टाचारीदेखि हैन, भ्रष्टाचारीदेखि नाना थरीको अभियोग लागेको हजुरहरूको लागि आम माफी हैन। मलाई कसैले भनेको थियो, बाबु तिमीलाई म आफ्नो पेट काटेर खुवाउँछु हैन। अर्कोले भनेको थियो, बाबु तिमीलाई देश दिन्छु तर तिमी आफ्नो देश नबेच्ने, धर्मस्थल ठाउँमा भनेको थिए हैन। म गलत हुन सक्छु तर तीन राज्यको मान्छे गलत हुन सक्दैन हैन। मलाई भन्नुभएको मान्छेहरू शिक्षित बुद्धिजीवी हजुरहरू हुनुहुन्थ्यो हैन। म यही कुरा भन्न चाहन्छु, विशेष गरी यही कुरा खतम गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय कोविन्द।